गाइज, भर्खर म वर्कआउटबाट आएँ। फर्स्ट प्रोटिन लिन्छौँ र त्यसपछि आजको भिडियोको टपिकमा हामी जानेछौँ। ल बुझौँ 75 हार्ड च्यालेन्ज भनेको के हो। मैले पनि भर्खर 75 हार्ड च्यालेन्ज सकेको छु, जुन चाहिँ तपाईँले आई बटनमा गएर पनि भिडियो हेर्न सक्नुहुन्छ। यो चाहिँ एन्ड्रु फ्रेसेल्ला भन्ने व्यक्तिले 2019 मार्चमा इन्ट्रोड्युस गरेको एउटा च्यालेन्ज हो, जुन चाहिँ मेन्टल टफनेस र फिजिकल फिटनेसका लागि भनेर उनले बनाएका थिए। यो चाहिँ पछि अलिक मजाले फेमस हुँदै गयो, किनकि धेरै मान्छेहरूले फेल गर्दै पनि गए। सो that एउटा रिजन चाहिँ धेरै मान्छेले नसक्नुको कारणले पनि थियो र त्यसरी नै फिटनेस कम्युनिटीमा चाहिँ यो ऱ्यापिडली ग्रोइङ भयो। मैले पनि त्यही दौरानमा थाहा पाएको थिएँ र जब थाहा पाएँ मैले पनि यो च्यालेन्ज गरेँ र केही कुराहरू म तपाईँहरूलाई पछि सेयर गर्नेछु। अब यो च्यालेन्जमा हुन्छ चाहिँ के त? धेरैजनाको कन्फ्युजन हुन्छ, के हो त यो च्यालेन्ज? मैले पनि कति धेरैजनालाई म 75 हार्ड च्यालेन्ज गर्दैछु भन्दाखेरि के हुन्छ यसमा भनेर सोधिरहनु भएको हुन्छ। ल बुझौँ 75 हार्ड च्यालेन्जमा के के हुन्छ। 75 हार्ड च्यालेन्ज भनेपछि तपाईँले 5वटा मेन रुल्स बुझ्नु पर्यो। कतिवटा? 5वटा मेन। फर्स्ट भनेको तपाईँले 2 टाइम्स एक्सर्साइज गर्नुपर्ने हुन्छ, एउटा आउटडोर हुनैपर्छ तपाईँले गर्ने। अब त्यो दुईचोटि एक्सर्साइज गर्दाखेरि 45 मिनट्सको इच एक्सर्साइज हुन्छ, एउटा आउटडोर हुने भयो। फर्स्ट रुल हो गठित। अब सेकेन्ड रुल भनेको हाम्रो के छ भन्दाखेरि तपाईँले चाहिँ दिनको 10 पेज पढ्नु पर्यो, 10 पेज अ डे। त्यो चाहिँ तपाईँले फिक्सन बुक पढ्न पाउनु भएन, नन फिक्सन बुक मात्र पढ्नु पर्यो है। अब थर्डमा छ र यो चाहिँ धेरैजनालाई अलिकति डिफिकल्ट पनि लाग्ने त, मलाई पनि सुरु सुरुमा अलिकति बढी चाहिँ डिफिकल्ट लागेको यो थियो है। जुन भनेको चाहिँ 3 लिटर पानी चाहिँ हरेक दिन पिउनु पर्ने हुन्छ है। यो भनेको तेस्रो च्यालेन्ज भयो। अनि अर्को 4 नम्बरमा के छ भने तपाईँले कुनै पनि चिट मिल खान पाउनुहुन्न, बाहिरको कुनै पनि कुरा खान पाउनुहुन्न। तपाईँले हेल्दी चिज खानु पर्यो, घरमा बनेको चिज खानु पर्यो। No alcohol, no party, nothing, केही पनि गर्न पाइएन। र फिफ्थ भनेको चाहिँ तपाईँले हरेक दिन एउटा फोटो लिनु पर्यो, प्रोग्रेस पिक्चर भनेर हरेक दिन एउटा फोटो चाहिँ तपाईँले 75 डेजसम्म लिनु पर्यो। र यो पाँचैवटा टास्क हरेक दिन तपाईँले 75 डेजसम्म गर्नुभयो भने तपाईँको 75 कम्प्लिट हुन्छ। र अब यहाँनिर एउटा चिज छ जसले गर्दा चाहिँ धेरै मान्छेले गर्न सक्दैन। यदि तपाईँले कुनै पनि दिन कुनै मध्ये यी 5 मध्ये कुनै पनि टास्क एउटा मात्र मिस गर्नुभयो भने तपाईँले फेरि डे 1 देखि गर्नुपर्ने हुन्छ। तपाईँ मानिलिउँ 43 डेजमा पुग्नुभयो र तपाईँले कुनै एउटा पिक्चर लिन बिर्सिनुभयो, केही लिन गर्नु बिर्सिनुभयो भने फेरि तपाईँले चाहिँ यो च्यालेन्ज मुताबिक के गर्नु पर्यो, फर्स्ट डेदेखि नै कम्प्लिट गर्नु पर्यो, जुन चाहिँ एकदमै गाह्रो पनि हुने गर्छ र कमै मान्छेले मात्र गर्न सक्ने हुन्छ। यही रहेको छ 75 हार्ड च्यालेन्ज। मैले अघि पनि भने, मैले पनि भर्खर 75 हार्ड च्यालेन्ज सकिसकेको छु र त्यसको भिडियोको लिङ्क चाहिँ मैले माथि आई बटनमा राख्दैछु, गएर हेर्नुहोला। र यस सम्बन्धी केही तपाईँको क्वेसन्स भए, क्वेरिज भए तल कमेन्टमा भन्नुहोला। Thank you so much.